जीवनसाथीको अनुपस्थितिमा जैविक आवश्यकताले जन्माएको बाध्यता वा जीवनसाथीसँगको असन्तुष्टि या भनौं नयाँ यौन पार्टनरको खोजी, यस्तै यस्तै बहानामा मानिसहरू विवाहेत्तर सम्बन्धमा रमाउन पुग्छन्। तर नेपाली समाजमा यस्तो सम्बन्धलाई अवैधानिक र अनैतिक मानिन्छ अनि त्यही अवैधानिक र अनैतिक सम्बन्ध लुकाउने नाममा मानिसहरू अपराध कर्मतिर लाग्छन्। भक्तपुरको चाँगु नारायण नगरपालिका 7 बाँसबारीकी ईश्वरी भट्टराईलाई पनि यही विवाहेत्तर सम्बन्धले हत्यारा बनाएको छ, त्यो पनि आफैलाई जन्म दिने आमाको। 27 वर्षीय ईश्वरीले सोनम थापा मगरसँग विवाह गरेकी थिइन्। 9 वर्ष अघि वैवाहिक सम्बन्धमा बाँधिएका उनीहरूका एक छोरा पनि छन्। घर गृहस्थी चलेकै थियो। ईश्वरी गार्मेन्ट कारखानामा काम गर्थिन्। त्यही क्रममा सिराहाका मोहम्मद नौसादसँग नजिकिन्। उनीहरूको सम्बन्ध यति घनिष्ठ भयो कि गार्मेन्टको काम छोडेपछि पनि नौसाद बाँसबारी स्थित ईश्वरीको घरसम्मै आउन थाले। सोनम एयरपोर्ट अगाडि होटल गर्थे, त्यसले पनि नौसादलाई ईश्वरीको घरसम्म आउन सहज भयो होला। ईश्वरीकी आमा सावित्री थापा छोरी ज्वाइँ कहाँ गइरहन्थिन्। त्यही क्रममा उनले छोरीको विवाहेत्तर सम्बन्धबारे थाहा पाइन्। छोरीको घरबार भाँडिने देखेपछि उनले ज्वाइँ सोनम थापा मगरलाई सबै कुरा भनिदिने भन्दै सचेत गराइन्। आफ्नै छोरीलाई छाड्न र विदेश जान भन्दै सावित्रीले नौसादलाई 1 लाख रुपैयाँ पनि दिइन्। नौसाद 9 जेठमा युएई पनि पुगेका थिए, तर अर्कै योजना बन्यो। महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी सहकुल थापाका अनुसार युएई पुगे लगत्तै सामाजिक सञ्जाल मार्फत दुईजना बीच कुराकानी हुन थाल्यो। उनीहरू विवाह गर्न चाहन्थे, तर त्यसका लागि आमा तगारो बनेको माने। आमा रहुन्जेल विवाह हुन नसक्ने निष्कर्ष निकालेर दुवैजनाले हत्याको योजना बनाएको देखिन्छ, प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी थापाले अनलाइन खबरसँग भने। नौसाद एक्लैले हत्या गर्न नसक्ने बताएपछि भारतबाट दुईजना कन्ट्र्याक्ट किलर प्रयोग गर्ने उपाय निकाले। नौसाद 10 असारमा सुटुक्क युएईबाट फर्किए। कन्ट्र्याक्ट किलर खोज्न 12 गते भारततिर लागे। अर्जुन कुमार भनिने भोला कुमार र मोहम्मद रसिदलाई लिएर 14 गते नेपाल आए। त्यतिन्जेल ईश्वरीले सिम कार्डको जोहो गरिसकेकी थिइन्। दिदीको नागरिकताबाट सिम कार्ड निकालेर पहिले दिएकी रहेछिन्। सावित्री हत्याको अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, नेपाल आएपछि आमाको हत्या नहुन्जेल भेटघाट र कुराकानी पनि नगर्ने योजना रहेछ। हत्यामा 3 जनाको संलग्नता। ईश्वरीकै संलग्नतामा सावित्रीको हत्या गर्ने योजना बनेकाले उनीहरूलाई सूचनाको कुनै अभाव भएन। घटना घटाउने दिन ईश्वरी घरमा नबस्ने योजना भएकाले उनी आइतबार बिहानै दिदी कहाँ जान्छु भन्दै हिँडिन्। सोनम पनि होटलतिर लागे। त्यही मौकामा 3 जना घरमा पुगेको प्रहरी अनुसन्धानले देखाएको छ। सावित्राले नौसादलाई चिनिन्, त किन आएको भन्दै कराइन्। यो सुनेकी छिमेकी पूजा राईले के भयो आमा भनेर सोधेकी पनि थिइन्, तर उनीहरूले केही होइन, आफन्त नै हो भने। जेठ 2 गते मात्र यो परिवार त्यहाँ आएको थियो। त्यसैले आफन्त भनेपछि पूजा आफ्नो कामतिर लागिन्। केही बेर छिमेकी फेरि सावित्रीको घरमा गइन्। उनी किचनमा काम गरिरहेकी थिइन् भने बच्चा भुइँमा थिए। पूजाले बच्चा स्कुल लैजान ढिला भयो भनेपछि सावित्री नातिलाई ठिक पार्न थालिन्। उनी पनि आफ्नो काममा लागिन्, तर केही घण्टामा त सावित्रीको हत्या भएको खबर सुनेको छिमेकी पूजाले बताइन्। आफूले मुख थुनेको अर्जुनले हात समाएको र रहिसले घाँटी रेटेर हत्या गरेको बयान नौसादले दिएका छन्। घटनामा प्रयोग भएको चक्कु अर्जुन र रहिसले नै ल्याएका थिए। घटनापछि भागेर धादिङको गजुरी पुगेका नौसाद साँझ 7 बजे प्रहरी फन्दामा परे। लगत्तै सावित्रीको हत्या योजनामा उनकै छोरी ईश्वरीको संलग्नता खुल्यो। उनैले 12 लाखमा दुईजना व्यक्ति हत्यामा खटाइएको पनि खुलाइदिन्। प्रेमी प्रेमिकाले भाडामा प्रयोग गरेका दुई अपराधी पनि भागेर सीमा काट्ने तयारीमा थिए, तर अपराध महाशाखाको प्राविधिक विश्लेषणका आधारमा उनीहरू मकवानपुरमा देखिए र सोमबार बिहान पक्राउ परे। उनीहरूको साथबाट घटनामा प्रयोग भएको चक्कु पनि बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार नौसाद पक्राउ पर्नु अघिसम्म ईश्वरीले आमाको हत्या भएको भन्दै बिलौना मात्र गरेकी थिएनन्, हत्यारा पक्राउ गर्न माग गर्दै आएकी थिइन्। तर नौसाद पक्राउ परेपछि उनैले आफ्नो अपराध कर्म स्वीकार गरेकी छिन्। हत्यापछि रकम दिने समझदारी। अनुसन्धान अधिकृतका अनुसार कन्ट्र्याक्ट किलरले नौसादसँग मोटो रकम माग गरेका थिए, तर ईश्वरीले त्यसको चिन्ता नगर्न भनेको नौसादले बताएका छन्। काम फत्ते भएपछि पैसा दिने कुरा भएको थियो, उनले प्रहरीसँग भनेका छन्। आमाको हत्या गर्न छोरीले 12 लाखमा खटाइन् कन्ट्र्याक्ट किलर। भक्तपुरको चाँगुनारायण 7 की सावित्रा भट्टराईको हत्यामा उनकै छोरीको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। भट्टराईको आइतबार बिहान चक्कु प्रहार गरी हत्या भएको थियो। हत्याको अनुसन्धानका क्रममा प्रहरीले उनकी छोरी 27 वर्षीय ईश्वरी सहित 4 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार ईश्वरी पुरानो ठिमीका मोहम्मद नौसादसँग सम्बन्धमा थिइन्। यसबारे आमाले थाहा पाएपछि प्रेमीसँग मिलेर हत्याको योजना बनाएको पाइएको महानगरीय अपराध अनुसन्धान महाशाखा एसएसपी सहकुल बहादुर थापाले बताए। आमाबाट कुरा बाहिर आउँछ भन्ने डरले आफ्नै प्रेमीसँग सल्लाह गरेर भाडामा दुईजना व्यक्तिलाई प्रयोग गरेको देखिन्छ, थापाले भने। प्रहरीका अनुसार प्रेमीसँग मिलेर उनले आमाको हत्या गर्न भारतीय कन्ट्र्याक्ट किलर भाडाका अपराधी नागरिक अर्जुन कुमार भनिने भोला कुमार र मोहम्मद रईसलाई 12 लाख रुपैयाँ सुपारी दिएकी थिइन्। रकम पाएपछि उनीहरूले चक्कु प्रहार गरेर सावित्राको हत्या गरेको प्रहरीको भनाइ छ। पक्राउ परेका माथि ज्यान मुद्दामा म्याद थपेर विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यो समाचार अनलाइन खबरबाट साभार गरी हामीले यो भिडियो तयार गरेका हौं।